साथीहरू, अहिलेको नयाँ सरकार अर्थात् बालेन सरकार, बालेन सरकारका शिक्षा मन्त्रीले 2083 सालदेखि अर्थात् नयाँ सत्रदेखि निजी विद्यालयहरूको लागि केही नयाँ नियमावली पारित गरेका छन्। निजी विद्यालयको लागि नियमावली, त्यो नियमावली के हो? नम्बर 1, भर्ना शुल्क बारम्बार लिने नपाउने। कुनै पनि प्राइभेट स्कुलमा यदि कुनै विद्यार्थीको भर्ना हुन्छ भने त्यो बेला मात्रै भर्ना शुल्क लिने पाउने र त्यसपछि त्यो विद्यार्थीसित बारम्बार हरेक वर्ष वर्ष भर्ना शुल्क लिने नपाउने। साथीहरू, अहिलेसम्म प्राइभेट स्कुलहरूले के काम गर्थ्यो? यदि विद्यार्थी एक कक्षाबाट अर्को कक्षामा पास भएर जानुहुन्थ्यो भने त अर्को कक्षामा पुग्ने बित्तिकै नै अब त्यो विद्यार्थीसित फेरि भर्ना शुल्क लिने गर्थे। त जसरी जसरी विद्यार्थी पास भएर अर्को कक्षामा जान्थे र स्कुलले त्यो हिसाबले कक्षा अनुसार भर्ना शुल्क लिने गर्थे। अब त्यो भर्ना शुल्क बारम्बार लिने नपाउने, यो नियमावली नयाँ सत्रबाट लागू हुनेछ। यदि यो नियमावली प्राइभेट स्कुलले मानेन भने त नयाँ सरकारको नियमावली अनुसार त्यो स्कुलको लाइसेन्स खारेज हुनेछ। र त्यसपछि दोस्रो नियमावली, एक महिना फी बराबरको भर्ना शुल्क हुनु पर्यो, त्योभन्दा बढी भर्ना शुल्क लिनु भएन। स्कुलको मन्थली जुन फी हुन्छ त्यही फी बराबरको भर्ना शुल्क लिनु पर्यो। त्यसपछि वार्षिक शुल्क 2 महिना बराबरको फी हुनु पर्यो। वार्षिक शुल्कको रूपमा 2 महिनाको जुन फी हुन्छ स्कुलको, त्योभन्दा बढी लिने नपाउने। यदि बढी लिएमा त्यो स्कुलमाथि कारबाही हुने। त्यसपछि विद्यार्थी र शिक्षकलाई राजनीतिमा रोक। शिक्षकहरू पनि राजनीति गर्नुहुन्छ। कुनै शिक्षक कुनै पार्टीतिर लागेका छन्, कुनै शिक्षक कुनै पार्टीतिर लागेका छन् र जुन पार्टीको सभा हुन्छ, जुलुस निस्किन्छ त शिक्षकहरू पनि जाने गर्छन्। विद्यार्थीहरूलाई पनि राजनीतिक जुलुसमा लग्ने गरिन्छन्। तर अब यो सम्पूर्ण काम बन्द हुनेछ। विद्यार्थी र शिक्षकलाई राजनीतिमा रोक। यदि कुनै शिक्षक यो नियमलाई मानेन भने, राजनीतिक सभामा जानुहुन्छ, जुलुसमा जानुहुन्छ भने त्यो शिक्षकमाथि स्कुलले कारबाही गर्नु पर्यो। यदि स्कुलले कारबाही गरेन भने, प्राइभेट स्कुलले राजनीति गर्ने शिक्षक होस् या विद्यार्थी होस्, उहाँमाथि कारबाही गरेन भने त्यो स्कुलमाथि कारबाही नेपाल सरकारले गर्ने हो, शिक्षा मन्त्रीले गर्ने हो। त यो जुन नियमावली छ, यो नियमावली स्वागत योग्य छ, एकदम स्वागत योग्य छ, राम्रो नियमावली छ। तर आज यो भिडियोको माध्यमबाट म सम्मानित शिक्षा मन्त्रीलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईले यो भन्नुभएको छ कि एक महिना फी बराबरको भर्ना शुल्क हुनु पर्यो, तर प्राइभेट स्कुलले एक महिनाको फी कति लिने व्यवस्था हुनुपर्छ, के तपाईले तोक्नु भएको छ?
मन्थली फीको बारेमा तपाईले तोक्नु भएको छ कि यो भन्दा बढी मन्थली फी लिन नपाउने, त्यो तोक्नु भएको छैन। वार्षिक शुल्क 2 महिना बराबरको फी हुनु पर्यो। अब एक महिनाको फी कति हुन्छ यो तपाईले तोक्नु भएको छैन। त यहाँ स्कुलले, प्राइभेट स्कुलले मनोमानी गर्न सक्छ। र अर्को कुरा, प्राइभेट स्कुलहरूको छुट्टै पाठ्यक्रमहरू हुने गर्छ, किताबहरू हुने गर्छ। प्राइभेट स्कुलको माध्यमबाट त्यहाँ पढ्ने विद्यार्थीहरूले किताब किन्नुहुन्छ, स्कुल ड्रेस किन्नुहुन्छ, के त्यसमाथि प्रतिबन्ध लगाउने कि नलगाउने? प्राइभेट स्कुलले जुन हरेक वर्ष वर्ष सिलेबस चेन्ज गर्छन्, किताबहरू चेन्ज गर्छन्, यसमाथि प्रतिबन्ध हुनु पर्यो कि परेन? यसलाई बन्द गराउनु पर्यो कि परेन? त यसमाथि पनि शिक्षा मन्त्रीको ध्यान जानुपर्छ। अब म शिक्षा मन्त्रीलाई यो भन्न चाहन्छु कि यदि देशको अर्थव्यवस्थालाई सुधार गर्नु छ भने, देशलाई विकासको मार्गतिर लग्नु छ भने त सर्वप्रथम देशका हरेक नागरिक शिक्षित हुनुपर्छ। जब देशका हरेक नागरिक शिक्षित हुन्छ बल्ल त्यो देश पूर्णतः विकसित हुन्छ। र यसको लागि नेपाल सरकारलाई केही महत्त्वपूर्ण कदमहरू चाल्न एकदमै जरुरी छ। र त्यो महत्त्वपूर्ण कदम मध्येमा पहिलो जुन कदम छ त्यो हो कि हरेक ठाउँमा, खासकर दुर्गम ठाउँमा, गाउँहरूमा जहाँ स्कुलको व्यवस्था छैन, नेपालको हरेक ठाउँमा स्कुलको व्यवस्था गर्नु पर्यो। हरेक ठाउँमा स्कुल खोल्नु पर्यो। र त्यसपछि चाहे अमिर घरका विद्यार्थी होस् या गरिब घरका विद्यार्थी होस्, हरेक विद्यार्थीलाई नेपाल सरकारबाट शिक्षाको व्यवस्था हुनु पर्यो, अर्थात् शिक्षा पूर्णतः निःशुल्क हुनु पर्यो। त सरकारी स्कुलमा शिक्षा निःशुल्क हुनु पर्यो। निःशुल्क शिक्षा व्यवस्था हुनु पर्यो। र चाहे सरकारी स्कुल होस् या प्राइभेट स्कुल होस्, पाठ्यक्रम पुस्तकहरू एउटै हुनु पर्यो। प्राइभेट स्कुललाई पनि त्यही किताब प्रयोग गर्नु पर्यो जुन सरकारी स्कुलमा हुने गर्छ। यसमा फेरबदल हुनु भएन। निजी र सरकारी स्कुलको एउटै पाठ्यक्रम किताबहरू हुनु पर्यो। प्राइभेट स्कुललाई आफू खुसी किताब राख्ने नपाउने, यो पूर्णतः बन्द गराउनु पर्छ। र सरकारी सुविधा पाएका कुनै पनि कर्मचारी, सरकारी सुविधा पाएका हरेक कर्मचारीका सन्तानलाई प्राइभेट स्कुलमा भर्ना गराउनु भएन, सरकारी स्कुलमा पढाउनु पर्यो। यदि कुनै सरकारबाट सुविधा प्राप्त अभिभावकले आफ्नो सन्तानलाई प्राइभेट स्कुलमा पढाउनुहुन्छ भने त्यो अभिभावकलाई, त्यो सरकारी कर्मचारीलाई सरकारी जागिरबाट हटाइदिनुपर्छ, यदि प्राइभेट स्कुलमै नै पढाउनु छ भने त तपाईँ प्राइभेट काम गर्नुहोस्। र चाहे सांसद होस्, मन्त्री होस् या सरकारी कर्मचारी होस्, हरेक सरकारबाट सुविधा लिएका मानिसको सन्तानलाई सरकारी स्कुलमा पढाउने यो व्यवस्था, यो नियमावली अनिवार्य रूपमा हुन एकदमै जरुरी जरुरी छ, एकदम जरुरी छ। साथीहरू, यदि यो नियमावली सरकारले शक्तिको साथ लागू गरिदिए भने विश्वास गर्नुहोस्, प्राइभेट स्कुललाई बन्द गराउनुको लागि चिठी पत्र दिनु परेन, त्यो स्वतः बन्द भइहाल्छ। पाठ्यक्रम किताबहरू एउटै हुनु पर्यो, चाहे सरकारी होस् या प्राइभेट होस्। र सरकारी स्कुलमा शिक्षा पूर्णतः फ्री हुनु पर्यो। त जब मन्त्रीहरूको, नेताहरूको र सरकारी कर्मचारीहरूको सन्तानहरू सरकारी स्कुलमा पढ्नुहुन्छ भने त सरकारी स्कुलको व्यवस्था स्वतः नै सुध्रिहाल्छ। यो सख्त कानुन बनाउन एकदम जरुरी छ। आज प्राइभेट स्कुलहरूले शिक्षाभन्दा पनि आफ्नो व्यवसायतिर बढी ध्यान केन्द्रित गर्छन्। एउटा प्राइभेट स्कुलमा भर्ना शुल्क महँगो हुन्छ, मन्थली शुल्क महँगो हुन्छ। प्राइभेट स्कुलबाट नै किताब किन्नु पर्यो, स्कुल ड्रेस किन्नु पर्यो, बाध्यता हुन्छ। यो सम्पूर्ण नियमावली हटाउनु पर्यो। त यो जुन व्यवसाय गरिराखेका छन् नि, शिक्षाभन्दा बढी आफ्नो किताब यानि कि बेच्नु, ड्रेस बेच्नु, यो बन्द हुनु पर्यो। र शिक्षा क्षेत्रमा चाहे विद्यार्थी होस् या शिक्षक होस्, राजनीतिकरण पूर्णतः बन्द हुनुपर्छ। त जब सरकारले यी कुराहरूमा ध्यान दिनुहुन्छ भने त प्राइभेट स्कुल स्वतः नै ताल लागिहाल्छ, बन्द भइहाल्छ। जुन व्यवस्था तपाईँ सरकारी स्कुलमा दिइराख्नु भएको छ, राम्रो व्यवस्था दिइराख्नु भएको छ, त्यहाँ भन्नुहोस् न आधुनिकीकरण गर्नु भएको छ भने, कम्प्युटराइज गर्नु भएको छ भने सरकारी स्कुललाई, त कुन अभिभावकले आफ्नो सन्तानलाई, आफ्नो बालबालिकालाई प्राइभेट स्कुलमा पढाउनुको लागि पठाउँछ? पठाउँदैन, कसैले पनि पठाउँदैन। त सरकारले जुन नयाँ सत्रबाट यो नियमावली लाउने प्रयास गरिराख्नु भएको छ, यो स्वागतयोग्य हो। र साथसाथमा सरकारले यो तल 4, 5, 6, 7 यसमा पनि ध्यान दिनु पर्यो। र त्यसपछि देशलाई विकसित हुनुबाट कसैले पनि रोक्न सक्दैन। नमस्ते, धन्यवाद।